जलवायु परिवर्तन, वन क्षेत्रको ह्रास र बढ्दो प्रदूषणका कारण विश्वभर पर्यावरणीय सङ्कट गहिरिँदै गएको छ। यस्तै परिस्थितिमा सर्लाही जिल्लाको गोडैता नगरपालिका 3 सिमरा गाउँमा वातावरण संरक्षणप्रति जनचेतना जगाउने उद्देश्यसहित वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। प्राकृतिक सन्तुलन पुनर्स्थापना र हरियाली विस्तारका लागि आयोजित यो कार्यक्रम 2082 साल श्रावण 27 गते मङ्गलबार सम्पन्न भएको हो। आयोजकहरूले यस्ता सामाजिक तथा पर्यावरण मैत्री गतिविधिहरूलाई निरन्तरता दिने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। सन्त रामपालजी महाराजद्वारा चलाइएको यस वृक्षारोपण कार्यक्रमले समाजमा अमिट छाप छोडेको छ। उहाँले संसारलाई शास्त्र अनुकूल भक्ति साधना प्रदान गरेर मनुष्य जीवन सफल बनाउनुको साथै समाजको उत्थानमा पनि उत्तिकै योगदान दिनु हुँदैछ। यस वृक्षारोपण अभियानले केवल हरियाली बढाउने मात्र होइन, भविष्यका पुस्ताका लागि स्वच्छ र स्वस्थ वातावरण सुरक्षित गर्ने सन्देश पनि दिएको छ। आयोजक र सहभागीहरूले देखाएको उत्साह, प्रतिबद्धता र परिश्रम अरूका लागि पनि प्रेरणादायी बन्नेछ। यसै कार्यक्रम सम्बन्धी हेर्नुहोस् एसजे न्युज नेपालको यो विशेष रिपोर्ट।
हामीसँग हुनुहुन्छ अहिले यो विद्यालयका प्रधानाध्यापक। उहाँले चाहिँ यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरूलाई निमन्त्रणा गर्नुभयो र वृक्षारोपण कार्यक्रमलाई सम्पन्न गराउँदै हुनुहुन्छ। सरको परिचय र सरको आफ्नो उद्देश्य र यो वृक्षारोपण सम्बन्धी कुराहरू केही उहाँ सरसँग सोधौँ है त। हजुर आउनुहोस् सर, स्वागत छ एसए न्युजमा।
हस् नमस्कार। हस् नमस्कार सत साहेब, मेरो नाम वैद्यनाथ राय यादव, घर चाहिँ विष्णु गाउँपालिका वार्ड नम्बर 5 फेनहरा। म श्री प्राथमिक विद्यालय गोरैता नपा 3 सिमरा भगवतीपुरको प्रधानाध्यापक। यो जुन कार्यक्रम वृक्षारोपण कार्यक्रम जुन सत रामपालजीको अनुयायीद्वारा शिष्यद्वारा जुन गरियो, त्यसको लागि म धेरै धेरै आभारी छु र हृदयदेखि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन काम मैले गर्नुपर्ने हो, स्थानीयद्वारा गर्नुपर्ने जुन काम उहाँले गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हरियो वन नेपालको धन, जुन हामी 2-3 मा पढ्दाखेरि के वाद विवादमा आउने गर्थ्यो, हरियो वन नेपालको धन शीर्षकमा सरहरूले भन्ने, गुरुजनहरूले भन्ने गर्नुहुन्थ्यो कि हरियो वन नेपालको धनमा टिप्पणी लेख, वाचन गर, शब्द लेख, निबन्ध लेख। जुन अब मैले धेरै वर्ष पछाडि आज यहाँ बल्ल हेर्न पाएँ। त्यो कुरा बिचमा छुटिया थियो वास्तविकतामा, तर आज जुन सन्त साहेबको अनुयायीद्वारा शिष्यहरूद्वारा जुन फेरि त्यो कुरालाई ल्याउँदैछ, किनभने हो कि जुन आज हाम्रो मध्य प्रदेशको दुर्भाग्यपूर्ण स्थितिले गर्दा संसारी पानी परिरहेको छ, सबै ठाउँमा पानी पानी छ, तर हाम्रो मध्य प्रदेशमा पानी किन छैन? जुन वन फडानीले गर्दा, वन मसानीले गर्दा सत रामपालजीको शिष्यद्वारा अनुयायीद्वारा जुन गरियो, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सर, अब यो अभियान चाहिँ नेपालको सबै ठाउँमा कतिको आवश्यक छ र उहाँहरूले कस्तो योगदान पुर्याउनुहुन्छ भन्ने हाम्रो दर्शकहरूलाई के आफ्नो अनुभूति छ भने भन्न सक्नुहुन्छ?
ठाउँमा सुरु भइसकेको छ, यहाँ पनि आज सम्पन्न भयो र यस्तै कार्यहरू हजुरहरूले सबै ठाउँमा गर्दै गराउनु र हामीबाट पनि हुने सहयोगमा सहभागी गराउनु, त्यसको लागि पनि हामीहरू तत्पर छौँ र हामी हजुरहरूको लागि सेवा गर्नको लागि तयार रहनेछु। र यो कार्य सधैँ ठाउँमा सबै ठाउँमा भइदिएको भए झन् राम्रो हुन्थ्यो। हाम्रो मध्य प्रदेश हरियालीमा हुनेछ र रहनेछ भन्ने आशा पनि गर्नेछु।
अब नेपालको धन हरियो वन नेपालको धन पक्का साकार हुन्छ सर?
एकदम हुन्छ। अब हजुरहरूले गर्दा यो वृक्षारोपण कार्य सफल होस् र ले गर्दा एकदम 100% सफल हुनेछ,
सन्त रामपालजी महाराजजीले गर्दा यो अब नेपालको धन हरियो वन नेपालको धन हुन्छ भन्ने विश्वास छ हजुर।
एकदम विश्वास छ। उहाँले जहिले पनि गरिब निमुखा असहायका लागि गरेकै हुन् र गर्ने हुनेछन् भन्ने आशा पनि राखेको छु र उहाँका शिष्यद्वारा सधैँ राम्रै काम भएको छ, राम्रै काम हुनेछ।
धन्यवाद सर विचारको लागि।
हस् नमस्कार।
दर्शकवृन्द, हामीसँग यो हरियो वन नेपालको धन यो सपनालाई साकार पार्नको लागि आज यहाँ भएको कार्यक्रमलाई अझ बढी सफल बनाउनको लागि यहाँको स्थानीय तथा सन्त रामपालजी महाराजजीको अनुयायी हुनुहुन्छ, आउनुहोस् उहाँसँग सोधौँ उहाँको परिचय र हाम्रा दर्शकहरूलाई केही सन्देश। सर, स्वागत छ यहाँलाई।
सत्य। मेरो नाम चाहिँ बालकिशोर प्रसाद यादव, घर चाहिँ गोरैता नगरपालिका वार्ड नम्बर 3 सिमरा भगवतीपुर। र हाल म अहिले स्वास्थ्यकर्मी बलरा नगरपालिकामा म स्वास्थ्य शाखामा स्वास्थ्य संयोजकको रूपमा म कार्यरत छु।
सर, अब स्वास्थ्य रहनलाई हरियो चाहियो भने वातावरण राम्रो हुनु पर्यो। नेपालमा अहिले पानी धेरै नपरेको कारण पनि वनको फडानी भएको भन्ने उहाँ अघि पनि भनिसक्नुभयो। अब सन्त रामपालजी महाराजजीले कहाँ कहाँ वृक्षारोपण गराउनुहुन्छ शिष्यहरूबाट भन्ने हजुरको अनुमान छ, प्लानिङहरू छ तपाईँहरूको?
प्राय के छ भने वास्तवमा हरियो वन नेपालको धन बनेर सुरुदेखि नै नारा हो। वास्तवमा नेपाल तपाईँको हरियो वनको कारणले देशमा विश्वमा परिचित पनि छन् र एउटा आम्दानीको स्रोत पनि रहेको थियो। तर बिचमा अब राजनीतिक कारणले गर्दा बिस्तारै अब जनसङ्ख्या पनि वृद्धि भएको कारणले गर्दा अब जङ्गल फडानी गर्दै मान्छेहरूलाई बसाउँदै गऱ्यो, त्यसले गर्दा जङ्गल विनाश भइरहेको छन्। त्यसले गर्दा धेरै समस्या आइरहेको छ। तपाईँको अब बाढी, अब के भन्छ भने बाढी हुने, भूक्षयहरू हुने भइरहेको छन् र पानी पनि कम परिरहेको छन्। अहिले तपाईँको पानीको हाहाकार भएर अहिले तपाईँको मधेसमा धेरै समस्या भएको थियो। मान्छेहरूलाई पानी बाहिरबाट ल्याएर पनि खुवाउनु पर्ने भएको थियो। अब कलहरू जुन छन् चापाकल, त्यसमा पनि पानीको लेभल घटिसकेको छ। त्यो सबै कारण जङ्गल फडानीकै कारण र त्यही कारणले गर्दा हाम्रो रामपालजी महाराजजीको मेन विशेष कृपाले तपाईँको प्रत्येक सामुदायिक विद्यालयहरू भयो, त्यसपछि तपाईँको धार्मिक स्थलहरू भयो, मठ मन्दिरहरू भयो, त्यस्तै तपाईँको धर्मशाला भयो, गाविस भवनहरू भयो, यो सार्वजनिक स्थानहरूमा वृक्षारोपण जहाँ कि अलिकति ठाउँ पनि छन् र नेपाल सरकारको जुन एलानी जग्गाहरू छन् त्यसलाई पनि सदुपयोग गरेर यदि वृक्षारोपण भयो भने भविष्यमा जुन अहिले पानी पर्ने जुन रोकिरहेको छन् त्यो भविष्यमा अझ पनि पानी पर्नेछन् र हराभरा हुनेछन् र हाम्रो उत्पादन पनि बढ्नेछ।
अरू केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ सर?
अब म यो भन्छु कि हाम्रो जुन गुरु महाराजजीले जुन एउटा अभियान चलाउनु भएको छ त्यसमा जनसमुदायहरूले यसमा सहयोग गरेर बढीभन्दा बढी लाभ उठाओस् र आफ्नो ठाउँलाई हराभरा बनाएर एउटा वातावरणीय हिसाबले पनि राम्रो गरोस् र भविष्यमा आर्थिक हिसाबले पनि सबल हुनेछन्। र यसमा तपाईँको फलहरू पनि रोपिएकोले गर्दा बच्चाहरूलाई या अरूलाई जुन भिटामिनहरूको जुन कमी हुन्छन् त्यसको पनि पूर्ति हुनेछन् यसबाट। त्यसकारण यसमा सबैजना मिलेर यसलाई सहयोग गरौँ, यसलाई संरक्षण गरौँ र यसलाई सम्वर्धन गरौँ र अगाडि बढाउनको लागि यसमा सबैको अहम भूमिका हुन्छ, समाजको पनि।
धन्यवाद।
हस्, धन्यवाद। सत्साई।
पर्यावरणको रक्षा गर्नु केवल आजको आवश्यकता मात्र होइन, यो भविष्यका पुस्ताप्रति हाम्रो साझा जिम्मेवारी हो। सन्त रामपालजी महाराज र उहाँका अनुयायीहरूले समाज तथा वातावरणका लागि गरेको यो योगदान अतुलनीय छ, जसले समुदायमा हरियाली मात्र होइन, सचेतना र एकताको प्रेरणादायी सन्देश पनि फैलाएको छ। एक बोट हजार आशा। आज रोपिएको बिरुवा भोलिको हरियाली, स्वच्छ हावा र जीवन सन्तुलनको आधार बन्नेछ। धन्यवाद।